दाङको बेल्झुन्डी स्थित कोरोना विशेष अस्पतालमा उपचाररत एक जनाको आज मृत्यु भएको छ। मङ्सिर 6 गते उपचारका लागि अस्पताल आएका घोराही उपमहानगरपालिका 13 का 66 वर्षका एक पुरुषको शनिबार पौने 11 बजे मृत्यु भएको कोरोना विशेष अस्पतालका व्यवस्थापक धोर रवलले जानकारी दिनुभयो। कार्तिक 30 गते PCR परीक्षण गराउँदा कोरोना सङ्क्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बस्दै आएका वृद्धको स्वास्थ्यमा थप समस्या देखिएपछि कोरोना विशेष अस्पतालको सघन उपचार कक्षमा राखिएको थियो। अस्पतालका अनुसार अहिले 5 जनाको सघन उपचारका कक्षमा उपचार भइरहेको छ। अस्पतालमा उपचाररत 15 जना मध्ये 9 जना तुलसीपुरका, 1 जना सल्यान र 5 जना घोराहीका कोरोना सङ्क्रमित छन्।